Hi guys, good afternoon. आज त दिउँसोको 2 नै बजिसक्यो। म कति 11 बजीतिर एकचोटि उठेको थिएँ, अनि पछि खाना यहीँ कोठामै ल्याएर खाएँ अरे। त्यसपछि फेरि सुतेँ। अब त 2, 2:30 नै भइसकेछ। भाइ पनि स्कुलबाट आइसकेछ, एक्जाम रहेछ। किन आएको भने टाउको दुखेर आएको अरे। लास्टमा त एक्जाम पो रहेछ। अहिले मस्त युनाले बढार्न लगाइरहेछ अनि बढालेर बसिरहेछ। के यस्तो घरेलु गृहिणी बनेर बसेको छ त? के के एक्जाम थियो? कस्तो भयो? साँच्ची हो?
त्यही अननोन नम्बर लास्टमा थियो अनि भ्याएन।
भ्याएन? फेल होला जस्तो। फेरि यो एक्जाम नै बिग्रियो भने त मार्छ नि बाबाले, थाहा नि होइन? स्योर हो नि?
स्योर। त्यही अननोन नम्बरको लास्टमा मैले भ्याइनँ कि।
म्याथको एक्जाममा नभ्याउने भनेपछि त कस्तो होला त? नेपाली सोसल भयो नि हो, भ्याएन भन्नु, म्याथमै भ्याएन?
त्यही एउटा मात्र नभ्यायो, 4 मार्क्सको।
यस्तो त छ। यहाँ हाम्रो म्याडम युना चाहिँ नि के बनाउनु लाउनु भयो हजुरले?
पानीपुरी।
पानीपुरी अनि
आलु फ्राई, आलु उसुनिया।
यही खाने अनि सुत्ने, यही हो मेरो काम। हेरौँ यसको ऊ चाहिँ बनाउने। अब यो कस्तो गनाएको जस्तो भए छैन त्यस्तो?
दालै यस्तो हो कि, यो दाल हो नि त।
के के बनाऊ बनाऊ, दाल साल के के हालेर। अनि आरु चाहिँ कहाँबाट ल्याएको नि?
त्यहाँ त डेरीबाट।
कुहिसक्यो आरु पनि। छ्या, पुरै भन्क्या हौ।
त्यो मसला मसला धनियाँ भएर कि।
अब म चाहिँ नि गएँ सुत्नलाई, फेरि सुत्छु ओर्छु। एउटा टी सर्ट चाहिँ धुनु पर्ने थियो, अब त्यो हाम्रो सरजीलाई धोइदेऊ भन्नु पऱ्यो जस्तो छ। किन?
यहाँ काम गर्दैछ। यति गरिसक्छ, कुकुरको भाँडाहरू गर्छ, अनि चाउचाउ ल्याउँछ।
ओके ओके, केही काममा रहँदिनँ म। उसले हरायो भने चाहिँ ठिक, मैले हराएँ भने चाहिँ बेठिक। केही छैन, अब सुतिदिन्छु म। लुगा नसुके नि नसुकोस्, केही छैन, मलाई मतलब छैन। आइरन गर्छु अनि आइरन गरेर लाएर जान्छु। वाउ, एक्कासी कत्रो ठुलो पानी पऱ्यो। लौ न, लौ न। लिभ भएको भने ठिकै भयो, ए डे अफ भएको भने ठिकै भयो, नत्र यति बेला ठ्याक्क मेरो अफिस जाने बेला भए हुन्थ्यो अनि म भिज्दै भिज्दै दौडिनु पर्थ्यो। त्यताबाट भन्दा नि पानी परेर त यताबाट पो खतरा देखिन्छ त। वाउ, जन्नतमा बस्छौँ हामी, जन्नतमा। यस्तो राम्रो त भ्यू कहाँबाट आउँछ होला? आमा, यहाँ त खाना नै रेडी भइसकेछ। के हो यो?
मम्मीको पोको पन्त।
हँ?
मालपा ल्याएर छ।
मालपा कहाँ ल्याएको?
तिमीहरू नखाऊ न, म खान्छु।
खानु खायो।
बाउलाई एउटा प्लेट पर्छ हो।
आमा त।
मालपा अरे।
ए।
हिजो उहाँ झोला मात्रै हेरी भन्नु कि। अर्को चाहिँ छैन।
ल ल ल, खाम। अरू बेला नि यस्तो बनाएर खान्छौ कि तिमीहरू दिउँसो कि?
खान्छ, मैले खान्छ।
हजुरको छुट्टी भएको।
तैँले खाइस्?
चाउचाउले त चाउचाउ।
पानीपुरी। मम्मी, कतिवटा खान सक्नुहुन्छ तपाईँ? आलु पनि बनाएको रहेछ।
तिमीहरू खाने खाने?
म त खान्न।
ल।
मम्मी, कतिवटा पानीपुरी खाइसक्नुहुन्छ तपाईँ?
खै कतिवटा?
ले ले, चाउचाउ।
ल, म चाहिँ अब मेरो पेटी प्याक गरेर तलतिरै लैजान्छु। धेरै नहाल होइन, मलाई रस धेरै चाहिँदैन। कोहीलाई फेरि खानुभन्दा अगाडि नै सर्किसक्यो आऊ सकुनी मामा भनेर खानु लागेको थियो एउटा आँखा चिम्लेर। औ, के के छ, के के छ। सर्केलाई मम्मी फेरि पानीपुरी पेटा पुग्नु पर्ने टाउकोतिर चाहिँ पुग्ला। कोही को एक्जाम, भोलि के को एक्जाम रे?
रोबोटिक्स, कोडिङ, हेल्थ।
भनेपछि हेल्थको क्वेसन एन्सरहरू हुन्छ होला नि त, सब पढेर बस्ने दिउँसभरि। बेलुका म सोध्छु है।
ल।
फेरि यिनीहरूले पढ्छ पढ्दैन भन्नु ल मलाई।
आज म्याथको कस्तो गरेर?
तर हाम्रो कोडिङको चाहिँ नि हुँदैन जस्तो लाग्यो, हुँदैन हाम्रो कोडिङ।
ल, रोबोटिकको त तँलाई आइहाल्छ होला त्यत्तिकै।
ठुलो हालै
अँ, त्यही सिम्बलहरू बन्छ।
उसको हेल्थको चाहिँ नि पढ्ने राम्रोसँग। के के हुन्छ? ट्रु फल्स अनि पछि क्वेसन एन्सर,
ट्रु फल्स अनि
फिलिङ the blanks हुन्छ होला।
चुज the best answer अनि who am I वाला अनि फिलिङ the blanks अनि त्यो न।
अँ। अँ। सब सब पढ्ने त्यहाँ होला नि। रिभिजन गराएको छ कि छैन?
छ।
त्यो रिभिजनको सबै पढ्ने है, म बेलुका दिन्छु। अनि बेलुकाको 6 बजिसक्यो। म चाहिँ अब रेडी भएँ पारी घर जानलाई, किनकि अब दिउँसभरि सुतेर पनि बसिरहेको, यसो घुमिन्छ पनि। अनि आमालाई हस्पिटलबाट ल्याएको छ अरे घरमा, अनि यसो भेटघाट पनि हुन्छ। जाऊँ, युना र म जान्छौँ। भाइको त भोलि एक्जाम रहेछ, त्यही भएर भाइ जाँदैन, हामी मात्रै जान्छौँ। पानी हल्का त परिरहेछ, तर छाता बोकेर जाने, केही नै हुँदैन। प्लान क्यान्सल बाटोमा पुगिसकेपछि।
हामी भाग्न पनि रहेछ, आउँदैनौँ भनेर।
हिँडिसकेका मान्छेलाई फर्काइदिए। आहा, कति रमाइलो।
कराइरहन्छन् फेरि। रुबीको छुट्टी हो, रुबी I भने तिनचोटि सोधिसक्यो फेरि।
कहिले?
अघि 5 बजी नि फोन गर्नुभएको थियो।
कहाँ गएको छ भन्नुहोस्।
अनि छुट्टी भने तिनचोटि भनिसकेँ मैले फेरि।
हामी जान लागिसकेका थियौँ, तर मम्मीले
जा खानेकुरा हाल्ने ढोका लगाइदियो।
साग पकाउनु छ कि?
फर्काइदिए।
अनि के पाक्यो भने दौड्यो।
प्लान त खतम भइहाल्यो। ओहो, कस्तो पानी पर्यो हौ। अब गोठमा बस्छुलाई खानेकुरा हाल्न जान्छन् मम्मी, म टर्च देखाइदिन्छु।
हेर।
ओहो, यो कस्तो बलियो रहेछ है मम्मी हो।
पानी चुहिएको हेरे, पानी चुहिरहेको छ भाइ यहाँबाट।
खोइ।
पराली भिजेको के अरे, गोठ पनि यस्तो छ, दिक्क लागिसक्यो। भुसा नखाएको होइन, भुसा नखाएको मजाले के खान्छ छोरी?
गाह्रो छ, के भने होला।
ल म घाँस हालिदिन्छु। हेर हिलो कस्तो हिलो, उभिएको छ उभिएको छ, बाहिर जान नि गाह्रो।
त्यसले बुझ्छ त गाली गरेर।
उता जा यो बाख्रा नि खोइ छ।
गोठको काम पनि सक्यो। अब पुरै पानी परिरहेको, कसरी बचेर जाने होला यहाँबाट? किन मम्मी?
छाता लिएर न।
पर्दैन हौ, रह।
उता भोटानी बन्द गर्नु छ क्या उता उतापट्टिको।
ल ल ल, चिप्लेर लड्यो भने यस्तो दुख्छ। बच्यो। आएँ म माथि अनि आमा पढ्दा खोइ कति छ हेर।
यो।
नपुग्ने त्यसले के एउटा टालो पुग्नु हुँदैन यहाँ टालो।
यो। यो।
तपाईँले टाउको मैले यो पुस्ताको हेर्नु माथि हाल्न लगाएको मैले।
अब चाहिँ नि बेलुकै भएर पनि 10 बज्न लागिसक्यो रातिको। म चाहिँ सुत्दिन्छु। कपालमा पुरै तेल सेल हालेर उ गरेँ, बाटेँ। भोलि 10 बजीदेखिको ड्युटी छ, बिहानै नुहाउँछु ओर्छु अनि जान्छु। अब आजको यत्तिकै भइहाल्यो डे अफको दिन, सुत्यो उठ्यो खायो सक्यो, यति हो मेरो दिन आजको। हेर म भोलि चाहिँ केही इन्ट्रेस्टिङ हुन्छ कि, केही खाइन्छ कि, केही गरिन्छ कि, त्यही हो। अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye bye, good night.